बानेश्वरबाट गणेश थापाजी सोध्नुहुन्छ, नकारात्मक सोच अथवा अहंकारमा के फरक छ? सकारात्मक सोच लिनु, अहंकार रहित हुनु इत्यादि भनिन्छ, यसमा भिन्नता के छ? हेर्दा उस्तै उस्तै लाग्छ, तर भिन्नता त छ। नकारात्मक सोच भनेको त्यस्तो विचार हो जसले आफूलाई हानि गरिरहेको हुन्छ, तत्कालै आफूलाई पीडा दिइरहेको हुन्छ, दुःख दिइरहेको हुन्छ। नकारात्मक सोच भनेको म कमजोर छु, म अशक्त छु, म सक्दिनँ, मलाई कसैले माया गर्दैनन्, मलाई अरूले सहयोग गर्दैनन्, सबै मेरा दुश्मनहरू छन्, सबै असहयोगी छन्, मैले मात्रै दुःख पाएको छु, म दुःख पाउनलाई नै जन्मिएको हो जस्तो छ, मेरो भाग्य बिग्रिएको रहेछ, म नराम्रो हुँ, म कमजोर छु इत्यादि यी हीन भावनाबाट ग्रसित हुनु, यस्ता रोगहरूलाई मनमा पालेर बस्नु यो नकारात्मक विचार, नकारात्मक सोचहरू हो। आफूलाई कमजोर ठान्नु नकारात्मक सोच हो। आफूलाई सबल ठान्नु अथवा आफूलाई सबल भएको देखाउनु चाहिँ अहंकार हो। त्यसकारण यहाँ थोरै भिन्नता छ। दुईटैलाई हटाउन भनिन्छ, तर एउटा र अर्कोको बीचमा धेरै ठुलो फरक छ। अहंकारले आफूलाई ठुलो देखाउँछ, नकारात्मक सोचले अर्कोलाई सानो देखाउँछ अथवा अरूलाई हेप्छ। अरूलाई दुःख दिनु, अरू मानिसलाई दबाउनु हीन भावनाकै एउटा अर्को रूप हो। जुन व्यक्ति भित्रबाट कमजोर छ उसलाई डर रहन्छ, कसैले मलाई दबाई पो हाल्ला कि, अनि ऊ अरूलाई कमजोर बनाउन लागेको हुन्छ। तर अहंकार उस्तै लाग्छ, तर अहंकार कल्याणकारी छ बुझ्यो भने। अहंकारले आफ्नो प्रशंसा गर्छ, म सबल छु, म ठिक छु, म राम्रो छु, अरूको अगाडि कुरा गरेर बस्छ, आफू बलियो भएको देखाउँछ। र जति पनि जीवनमा राम्रा कामहरू पनि भएका छन् भने अथवा आफ्नो उन्नति भएको छ भने अहंकारकै कारणले भएको छ। किनभने अहंकारले कर्म गर्न प्रेरित गर्छ। दुईटा तत्त्व छ काम गराउने हामीलाई। हामी काम गर्छौँ भने दुईटा तत्त्वबाट प्रेरित भएर गर्छौँ। एउटा अहंकारबाट प्रेरित भएर गर्छौँ, अर्को प्रेमबाट प्रेरित भएर गर्छौँ। प्रेमको वशीभूत भएर पनि काम गरिन्छ, अहंकारको वशीभूत भएर पनि काम गरिन्छ। अब तर प्रेम के हो यो हामीले बुझेका छैनौँ अथवा त्यसको अनुभव भएको छैन। त्यसैले हामी त अहंकारबाटै निर्देशित भएर काम गर्छौँ, अहंकारकै वशीभूतमा काम गर्छौँ र पनि प्रगतिमुखी छ। मैले गर्नै पर्छ, अरूभन्दा म ठुलो हुनुपर्छ, अरूभन्दा सक्षम हुनुपर्छ, म सबैभन्दा बलियो छु, अरूभन्दा राम्रो छु भनेर गफ दिएपछि त राम्रो हुनु पनि पर्यो नि, नत्र त आफै झुटो भइन्छ, के गर्ने त। अरूलाई भनिसकेपछि त देखाउनको लागि पनि राम्रो गर्नु पर्यो। त्यसैले अहंकारले कर्म गर्न प्रेरित गराउँछ। अहंकार दुई प्रकारका हुन्छन्। एउटा अहंकारी व्यक्तिले आफू ठिक भन्छ, म ठिक छु, आफ्नो मात्रै बखान गर्छ।
म सबैभन्दा असल छु, म सबैभन्दा राम्रो छु, अथवा कुरा गर्यो भने थाहा हुन्छ तपाईँ हाम्रो अहङ्कार मध्ये म कुन टाइपको अहङ्कार, कुन प्रकृतिको अहङ्कारमा छु, अहिले हामी छुट्याउन सक्छौँ। पहिलो प्रकारको मानिसले भन्छ म ठिक छु, कसैसँग कुरा गर्न लाग्यो भने चाहिँ मैले यस्तो गरेँ नि, यस्तो गरेँ नि, कति काम गरेँ, कति राम्रो गरेँ मैले, बुझिस्, मैले यहाँ यति गरेँ उति गरेँ, पहिला गरिसकेको कामको, आफूले गरेको कामको फुर्ती लगाएर बस्छ। फुटानी लगाउने भनिन्छ नि, अरूलाई फुटानी लगाउँछ, फुर्ती देखाउँछ। भला अलिअलि गरे होला, कहीँ गर्यो गरेन आफ्नो ठाउँमा छ, तर पनि धाक लगाएर बस्छ। मैले यस्तो गरेँ, मैले उस्तो गरेँ, यहाँ यति राम्रो गरेँ, म यो गर्नेवाला छु, मैले यस्तो तयारी गरेको छु, अरू म यो काम गर्छु, मसँग यति सम्पत्ति छ, यस्तो कमाइ मैले गरेँ, आफूले गरेको मात्रै बखान गरेर बस्छ। यो एक प्रकारको अहङ्कार। अर्को त्यसको विपरीत अहङ्कार हुन्छ। त्यसले चाहिँ आफ्नो कुरा गर्दैन, अर्काको गर्छ। फलानाले गल्ती गर्यो, यसले बिगार्यो, यो मान्छे बदमास छ, यसले यहाँ यहाँ नोक्सान गर्यो, यसले गर्दाखेरि सबै बिग्रिएका छन्, फलानाले गर्दाखेरि सबै डुबिसक्यो। उसले आफ्नो कुरा गर्दैन, अर्काको मात्रै कुरा गर्छ। यो दोस्रो प्रकृतिको अहङ्कार। दुईजना मान्छे भेट्यो भने थाहा हुन्छ कुन कुन प्रकृतिको अहङ्कार छ भनेर। पहिलो प्रकारको अहङ्कारले आफ्नो मात्रै बढाइ गर्छ, आफ्नो विद्वताको बढाइ गर्छ। म यति विद्वान छु, यति पढेलेखेको छु, मैले कम हो, यहाँ यस्तो गरेँ, उहाँ डिग्री लिएँ, यहाँ के गरेँ, ए आफ्नो भएभरको संसार बताउँछ, आफ्नो सारा हिस्ट्री बताइदिन्छ, सबै कथा बताउँछ। उसलाई एकछिन कुरा गरेपछि आफ्नो त जम्मै पोख्यो उसले, केही पनि बाँकी रहन्न, भन्ने कुरै बाँकी रहन्न, सब भनिदिन्छ। अर्को प्रकारको मान्छेले आफ्नो भन्दैन, आफ्नोसँग मतलबै छैन उसलाई, उसलाई अर्कोसँग मतलब छ। मेरो छोराछोरी ठिक छैन, मेरो बाबुआमा ठिक छैन, मेरा साथीभाइ ठिक छैनन्, अरू मान्छेहरू सहयोगी मबाट चाहिँ सहयोग लिन्छन् तर मलाई चाहिँ सहयोग दिँदैनन्। यो नकारात्मक अहङ्कार। दुई प्रकारको अहङ्कार, एउटालाई सकारात्मक अहङ्कार भनिन्छ, अर्कोलाई नकारात्मक अहङ्कार भनिन्छ। अहङ्कारका पनि दुई भाग छन्। पहिलो भागको अहङ्कारले अरूलाई नोक्सान गर्दैन, आफ्नो बढाइ गर्छ, आत्मा रति भनिन्छ कि यसलाई, आफैमा त्यत्तिकै मक्ख पर्ने, आफ्नै कुरा मात्रै गर्ने, मैले मात्रै गरेँ भनेर धाक धम्की दिएर बस्ने, तर अरूलाई नोक्सान यसले गर्दैन। तर अर्को छ अरूलाई डोमिनेट गर्ने, अरूलाई दबाउने, अरू कमजोर छन्, अरूले मलाई सहयोग गर्दैनन्, सबै धुताहा छन्, मबाट लिन मात्रै खोज्छन्, मलाई कसैले पनि दिँदैनन्, सबैलाई मैले हेर्नुपर्छ तर मलाई चाहिँ कसैले हेर्दै हेर्दैनन्, मेरो ख्यालै गर्दैनन्, सारा दुनियाँको ख्याल मैले गर्नुपर्छ। यो चाहिँ नकारात्मक अहङ्कार। दुई प्रकृतिका अहङ्कारहरू हुन्छन् र दुईटै अहङ्कारले कर्म गराउँछन्। पहिलोकोले पनि आफूले गफ दिएपछि त अब गर्नु पर्यो नि भनिहालियो, अरूको अगाडि बोलिहालियो, म ठुलो छु भनेर अब ठुलो हुने काम गर्नु पर्यो कि परेन, त्यसले पनि काम गर्न प्रेरित गराउँछ। र अर्कोले पनि अर्को नराम्रो भनेको छ, ऊ नराम्रो भनेपछि त अरू खराब छन् भनेपछि त मैले पनि राम्रो देखाउनलाई अलिकति त गर्नु पर्यो नि, उसलाई पनि काम गर्न चाहिँ प्रेरित गराउँछन्। तर दोस्रो प्रकृतिको अहङ्कार बढी नोक्सानदेही छ। हामीमा कुन चाहिँ अहङ्कार छ, यी दुईटा अहङ्कार नहुने मान्छे हुँदैन। प्रत्येक व्यक्तिमा यो दुईटा अहम हुन्छ। अब आफूलाई मम भनेर सोध्ने, मसँग चाहिँ कुन अहङ्कार छ? कुनै अर्को मान्छेलाई भेट्ने बित्तिकै म तेस्रो मान्छेको कुरा गर्छु या आफ्नै बखान गर्छु? के गर्छु म? अरूको बतफ्याइ गर्ने कि आफ्नो बखान गर्ने? यतिमा फरक छ। के गर्छु म, त्यसबाट थाहा हुन्छ मसँग कुन प्रकृतिको अहङ्कार छ। यदि मसँग यो प्रकारको अहङ्कार छ भन्ने जसले बुझ्यो त्यो व्यक्ति अहङ्कारबाट मुक्त भयो। किनभने जानी जानिकन म यो अहङ्कार मसँग छ भन्ने बुझिसकेपछि त उसले अहङ्कार हटाइहाल्छ नि।
किन हटाउँछ भने नि, मैले जे गरिराखेको छु, अहिले जे बोलिराखेको छु, म अहङ्कारको वशीभूत भएर बोलेको छु है, यो सत्य होइन। मेरो अहङ्कार बोलेको, म बोले होइन। यति प्रष्ट जान्यो भने अब अरूसँग रिसाउने कुरै आउँदैन। मेरो अहम हो नि, मेरो अहङ्कार हो, मेरो दोष हो। उसले आफ्नो दोष देख्छ, आफूलाई अब पढ्न थाल्छ, अब आफूलाई हेर्न थाल्छ, आफ्ना कमजोरीहरू केलाउन थाल्छ। मेरो यो अहमको कारणले मैले कहाँ कहाँ गडबडी गरेँ हेर्न थाल्छ, सच्चिन थाल्छ व्यक्ति, चाहे सकारात्मक अहङ्कार होस् या नकारात्मक अहङ्कार होस्, दुवै प्रकृतिको अहङ्कारमा व्यक्ति सजग हुन थाल्छ। यति बुझे पुग्यो, दुईटा मध्ये एउटा अहङ्कार मसँग छ, कुन अहङ्कार छ है मसँग, यति मात्रै बुझ्यो भने व्यक्ति अहङ्कारबाट मुक्त भइहाल्यो नि। समझ भए पुग्छ, समझ आयो भने पुग्छ। त्यसकारण अहङ्कार हुनु नराम्रो होइन, अहङ्कार त चाहिन्छ। यही अहङ्कारले काम गराएको छ। अलिअलि म ठुलो हुँ, म फुर्ती, म चाहिँ भनेर फुर्ती नदेखायो भनेदेखि फेरि काम गर्न प्रेरित गर्दैन नि त। त्यसैले त काम गराएको छ। प्रतिस्पर्धाको दुनियाँ छ। प्रतिस्पर्धा कसको हो? अहमको प्रतिस्पर्धा न हो, अहङ्कारको प्रतिस्पर्धा हो। त्यसैले ठिक छ, यो हुनु राम्रो हो, तर जे आफूसँग छ त्यसलाई जान्नु धेरै राम्रो। आफूसँग सम्पत्ति हुनु राम्रो हो, तर सम्पत्ति छ मसँग, यो सम्पत्ति छ भनेर थाहा नपाउनु चाहिँ नराम्रो। मसँग सम्पत्ति छ भनेर थाहा पनि पाउनु चाहिँ राम्रो। यति सम्पत्ति छ है मसँग भन्ने बुझ्यो भने ढुक्क हुन्छ मन, त्यही अनुकूल प्रयोग गर्न पाउँछ। तर हामीसँग के के छ हामीलाई थाहै छैन। मसँग कस्तो प्रकृतिको अहङ्कार छ त्यो पनि थाहा छैन। प्रकृतिको त कुरै छोडौँ, मसँग अहङ्कार छ भन्ने कुरा पनि हामीलाई थाहा छैन। अरूको अहङ्कार चाहिँ देख्छौँ, आफ्नो देख्दैन। पहिला कुरा आजैबाट छुट्याउँ, मसँग कुन प्रकारको अहम छ। र अहङ्कार कल्याणकारी छ, ठिक छ, बुझ्यौ भने अत्यन्तै फाइदाजनक छ। नबुझ्दाखेरि मात्रै बेहोसी बढाउँछ। तर हीन भावना, नकारात्मक सोचले जहिले पनि दुर्घटना मात्रै निम्त्याउँछ। नकारात्मक सोचले कहिल्यै कसैको फाइदा गर्दैन। आफ्नो प्रशंसा गर, बरु अरूको आलोचना गर, त्यतिसम्म पनि ठिक छ। तर आफ्नै आलोचना गर्नु चाहिँ नकारात्मक भाव हो। आफूलाई गाली गर्नु नकारात्मक भाव हो। आफूलाई दुःख दिनु नकारात्मक भाव हो। अरू कसैलाई दुःख दियो, यो स्वाभाविक हो, किनभने व्यक्तिभित्र यो दोस्रो दर्जाको अहङ्कार छ भने दोस्रो दर्जाको नकारात्मक अहङ्कारी व्यक्तिले अरूलाई दुःख दिन्छ, त्यो ठिक हो। यस्ता परपीडकहरू हुन्छन्, तर अर्को प्रकृतिका त्योभन्दा पनि खतरनाक हुन्छन् स्वपीडक, आफूलाई पीडा दिने। म बार बार भन्ने गर्छु, अरूलाई दुःख दिनु पाप हो, कसैलाई पनि दुःख दिनुहुन्न, तर आफूलाई दुःख दिनु महापाप हो। पापसम्म गर्यो त्यो पनि ठिक छ, महापाप त गर्नु भएन नि। र नकारात्मक सोच विचार भएको व्यक्तिले आफूलाई दुःख दिन्छ। आफूलाई कुनै पनि हालतमा दुःख दिन पाइन्न, आफू दुखी हुनै पाइन्न, चाहे संसार दुखी होस्, छोडिदिनुहोस् अरूको कुरा, आफू सुखी हुनुहोस्। आफू सुखी हुने प्रयास गर्ने, किनभने सुखी व्यक्तिले कसैलाई दुःख दिन त सक्दैन। जो व्यक्ति भित्रबाट गदगद छ, मक्ख छ, सुख छ, सुखी छ, त्यसले अरूलाई कसरी दुःख दिन्छ र? अरूलाई दुःख दिनको लागि सबैभन्दा पहिला आफू दुखी हुनुपर्छ। रिसाएर अर्कोको टाउको फोड्नुभन्दा पहिला आफ्नो टाउको तताउनुपर्छ, रगत उमाल्नुपर्छ, प्रेसर बढाउनुपर्छ, अनि मात्रै अरूलाई गाली गर्न सकिन्छ, अरूलाई पिट्न सकिन्छ। पहिला दुःख आफूबाट उम्रिन्छ, यहाँबाट सुरु हुन्छ। आफूलाई दुःख दिएर मात्रै अरूलाई दुःख दिन सकिन्छ। त्यसकारण दुखी व्यक्तिले जहिले पनि अरूलाई दुःख दिन्छ, सुखी व्यक्तिले अरूलाई दुःख दिनै सक्दैन। र जुन व्यक्ति नकारात्मक छ उसले हर हमेसा आफूलाई दुःख दिइरहेका हुन्छ।
म कमजोर, म गर्न सक्दिनँ, मैले दुःख पाएँ, मेरा असहयोगीहरू छन्, मेरा साथीभाइ ठिक छैनन्, मेरा बाबुआमा ठिक छैनन्, मेरा छोराछोरी ठिक छैनन्, मेरो श्रीमानको बानी ठिक छैन, मेरो श्रीमतीको बानी ठिक छैन, ओहो हो के के हो के के हो, यी सब मान्छेले मलाई दुःख दिइराखेका छन्, भगवानले पनि मलाई हेरेन, मलाई किन जन्माएको होला, यस्तो जुनी यस्तो ठाउँमा जन्मिनुभन्दा त नजन्मिया भए बेस हुन्थ्यो, मर्न पाए पनि हुन्थ्यो। यो नकारात्मक सोच यसले डुबाउँछ। त्यसैले नकारात्मक सोच यो नर्क हो, पुरै नर्क, 100% नर्क। माथि उठ्नु छ र आफ्नो अहमलाई चिन्नु छ। अहङ्कार ठिक छ, आफ्नो अहङ्कारलाई चिनौँ। म यी दुई प्रकृतिका अहङ्कार मध्ये कुन प्रकृतिको अहङ्कारी पर्छु? अहङ्कारी त छु, कुनै पनि व्यक्ति अहङ्कारी छ। अहङ्कारी नहुने त व्यक्ति नै हुँदैन, यो स्वाभाविक गुण हो र यसलाई हटाउन सकिन्न। धेरै व्यक्तिहरू भन्ने गर्छन् अहङ्कारलाई हटाउनुपर्छ। यो त के हो भने नि, मेरा हात खुट्टालाई हटाउनुपर्छ भने जस्तै हो। आफ्नो शरीरको अङ्ग पनि काहीँ हटाउन सकिन्छ र? अहङ्कार मेरो स्वभाव हो, छ, कसरी हटाउनु? दुई प्रकारको अहङ्कार मैले बनाएको हो र? अरूको आलोचना गर्ने प्रकारको, खालि अरूलाई मात्रै हेर्ने, अरूको आङको जुम्रा देख्ने, आफ्नो आङको भैँसी नदेख्ने अहङ्कार पनि मैले बनाएको होइन। स्वभावै त्यस्तै पर्यो नि त, जन्मिँदै त्यस्तै, प्राकृतिक रूपमा त्यस्तै बानी। र अर्को आफ्नै मात्रै कुरा गर्ने, अरूले के के गर्यो मतलबै छैन, अरूको कुरा त सुन्दै नसुन्ने। अर्कोले पनि भन्छ नि मैले यस्तो गरेँ उस्तो गरेँ, ए उसको कुरा नसुन्ने, आफ्ना भन्दा भन्दै फुर्सद छैन, आफ्नै गफ लाउँदा लाउँदै फुर्सद छैन, मैले यहाँ गरेँ उहाँ गरेँ। यो पनि मेरो स्वभाव हो, मैले बनाएको होइन, मैले जानी जानिकन यस्तो बानी लगाएको पनि होइन नि। प्राकृतिक रूपमा जे भयो भयो, यो आफै भयो, म कसरी हटाउँ भन्नु त? मैले बनाएको हो र हटाउनलाई हटाउन सकिन्न र हटाउनु पनि हुँदैन। मेरो स्वभाव जस्तो हो बस छ। मूल कुरा हो स्वभावलाई जान्नु, चिन्नु, ए मसँग यस्तो रहेछ है भनेर थाहा पाउनु, यसलाई ज्ञान भनिन्छ। यही हो ज्ञान। ज्ञान भनेको बाहिरको किताब पढ्नु मात्रै होइन, किताबको ज्ञान लिनु ज्ञान कहाँ हो र? म कस्तो रहेछु भनेर थाहा पाउनु चाहिँ असली ज्ञान हो, जसले हाम्रो हित गर्छ, कल्याण गर्छ। किताबको ज्ञानले कतिको कल्याण गर्छ त्यो आफ्नो ठाउँमा छ। कल्याण गर्न पनि सक्छ, अकल्याण गर्न पनि सक्छ, किनभने सबै किताबले राम्रै गर्छन् भन्ने छ र? कति त नकारात्मक सोच फैलाउने प्रकारका किताब पनि छन् नि। सबै किताब ठिक छन् जरुरी छैन, तर आफूभित्रको ज्ञान सबै ठिक छ। नराम्रो कुरा थाहा पाएँ भने पनि राम्रो, राम्रो कुरा थाहा पाएँ भने पनि राम्रो। आफूभित्रको राम्रो पक्ष थाहा पाउनु पनि ठिक, आफूभित्रको नराम्रो पक्ष थाहा पाउनु पनि ठिक। किनभने राम्रो थाहा पाइयो भने अरू बढाइन्छ, नराम्रो थाहा पाइयो भने नराम्रोलाई हटाइन्छ। आफ्नो विषयमा जान्नु, आफ्नो अहङ्कारप्रति सजग हुनु, मसँग कस्तो अहङ्कार छ र अहिले म बोलिराखेको छु, अहिले म कुनै कर्म गरिराखेको छु भने कुन अहङ्कारबाट प्रेरित भएर गरिराखेको छु, यति बुझ्नु ज्ञान हो। फाइदाजनक छ, कल्याणकारी छ अहम। अर्को हुन्छ त्योभन्दा धेरै माथि। जुन व्यक्तिले अहङ्कार बुझ्यो र बिस्तारै अहङ्कारबाट मुक्त हुन सुरु गर्यो, माथि उठ्यो, अहङ्कारलाई हटाउने होइन, अहङ्कारलाई हेर्ने, माथि उठ्ने, अलिकति माथि, मसँग यस्तो रहेछ भनेर थाहा पाउने। यो थाहा पाउने बित्तिकै आफै देखेर आफैलाई हाँस उठ्छ, रमाइलो लाग्छ, आहा मैले जे पनि गरेँ त्यति गम्भीरतापूर्वक अब म लिन्न कुनै पनि कार्यलाई, कुनै पनि काम गर्छु अनि आफै हाँस्छु, मेरो अहङ्कारले गराएको त हो नि, मैले गरेको कहाँ हो र। आफ्नो अहङ्कार देखेर अनि सजग हुन्छु, ह्या तेरिका मेरो अहङ्कारले यस्तो गरायो, अब चाहिँ गर्दिनँ, भइहालेछ, सजग भइहाल्छु म। यसरी हुन सुरु गर्नु अहङ्कारबाट उठ्नु हो। माथि उठ्यो, बुझ्यो आफ्नो अहङ्कारलाई, अहङ्कारबाट माथि उठ्यो कि प्रेम उत्पन्न हुन्छ। अब सबैसँग माया लाग्छ, सबैको के सबैसँग प्रेम जोडिन्छ तार हृदयको। अब त्यसपछिबाट जे पनि म काम गर्न थाल्छु अनि चाहिँ प्रेम निर्देशित काम गर्न थाल्छु। अब अहङ्कारबाट प्रेरित भएर होइन, आफ्नो हृदयबाट प्रेमबाट प्रेरित भएर म काम गर्न थाल्छु अथवा आफ्नो आनन्दबाट प्रेरित भएर काम गर्न थाल्छु। मलाई काम गर्न मजा आउँछ नि अनि गरिराखेको छु। मलाई सहयोग गर्न मन लाग्छ, अरूलाई सहयोग गर्दाखेरि अरूलाई माया गर्दा मलाई मजा आउँछ कि, त्यसकारण गरेको। अरूलाई गुण लगाउनलाई मैले गरेको हुँदै होइन। मैले कसैलाई सहयोग गरेर कसैलाई गुण लगाएको होइन, उसलाई सहयोग गर्दा आनन्द आउँछ अनि के गर्ने त, अनि गरेको मैले आफ्नो मोजमा गरेको, मेरो मोजको लागि मैले सहयोग गरिरहेको छु। कसैलाई पनि ऋण दिएको छैन, ऋण लगाएको छैन, गुण लगाएको छैन। यदि गुण लगायौँ कसैलाई भने त फिर्ता दिएन भने फेरि रिस उठिहाल्छ नि, यो त अहङ्कारै हो नि फेरि। तर यहाँ त हिसाब किताब बराबर हुनुपर्छ। मैले कसैलाई सहयोग गरेँ, मलाई आनन्द आयो, सहयोगको प्रतिफल के आयो? आनन्द आयो, पुगिहाल्यो नि, सकियो, लेना देना बराबर भयो। यो प्रेमबाट वशीभूत भएर गरिने कर्म। कुनै पनि चिजले कर्मै गराउँछ। पहिलो ज्ञान, त्यसपछि कर्म। तर हाम्रो यहाँ उल्टो के भयो भने बिना ज्ञानको कर्म भयो। त्यसैले गर्दा हामी दुखी छौँ। कुनै पनि कुरा जानेर गऱ्यौँ भने रमाइलो अर्को हुन्छ, अर्कै प्रकारको कुशलता आउँछ कर्ममा, अर्कै प्रकारको मजा आउँछ। तर नजानिकन गर्दाखेरि चाहिँ हामी फेरि कता के गर्न खोजेको अर्कै हुन्छ, उल्टो पाल्टी हुन्छ र समस्यामा फस्छौँ। पहिला ज्ञान अनि कर्म, कर्म गर्नेवाला प्रति ज्ञान। कुनै पनि कर्म मेरा सोच विचारहरू, मेरा इच्छाहरूले गराउँछन्। मेरो इच्छा अहङ्कारबाट प्रेरित इच्छा हो या प्रेमबाट प्रेरित इच्छा हो, छुट्याउने। र अहङ्कारबाट प्रेरित भए पनि कुन प्रकृतिको अहङ्कार हो, नकारात्मक अहङ्कारबाट प्रेरित हो या सकारात्मक अहङ्कारबाट प्रेरित हो, त्यो पनि छुट्याउने। र अर्को अन्तिम हीन भावना, नकारात्मक सोचले त कर्म नै गराउँदैन, यसले त अकर्मण्य बनाउँछ, आलस्यतिर लैजान्छ, तमसतिर लैजान्छ। तामसी व्यक्तिको लागि कहीँ ठाउँै छैन, अन्तिम नर्क हो त्यो तामसी व्यक्ति, आलस्य, अल्छी। म सक्दिनँ भनेपछि काम गर्नै परेन नि, एक ठाउँमा थन्केर बसे भइहाल्यो नि, मेरो सामर्थ्यै छैन, मलाई कसैले केही गर्दै गर्दैनन्, गर्छन् कि अरूले सहयोग गर्छन् कि भन्ने आश भएन, अरूलाई सहयोग गराउनलाई प्रेरित गर्ने। यी मान्छे सबै दुष्ट छन्, मलाई सहयोग गर्दै गर्दैनन्, अब गर्दै गर्दैनन् भनेपछि त गराउनलाई केही प्रेरित गरेन, केही काम गर्नु पर्दै परेन। यो नकारात्मक सोच भाग, हीन भावना, यो चाहिँ अन्तिम नर्क हो, यो तमस हो। र यी अहङ्कार चाहिँ के हो? रजस हो। तीन भागमा हाम्रा ऋषिहरूले विभाजन गरे। एउटालाई तामसी व्यक्ति भने, अर्कोलाई राजसी व्यक्ति भने र अर्कोलाई सात्विक व्यक्ति भने। तामसी व्यक्ति नर्कमा बस्छ, अकर्मण्य हुन्छ, अल्छी हुन्छ। राजसी व्यक्ति सक्रिय हुन्छ, अहङ्कारबाट प्रेरित भएर कर्म गर्छ। दुवै प्रकृतिको अहङ्कार राजसीमै पर्छ। सात्विक भनेको जसले प्रेमबाट निर्देशित भएर काम गर्छ, आनन्दबाट निर्देशित भएर काम गर्छ, त्यो सात्विक। अहमबाट निर्देशित भएर काम गर्छ राजसी। र अन्तिम अकर्मण्य, केही पनि गर्दैन, हीन भावना बोकेर बसेको छ, त्यो तामसी। अब हामी यो तीन तहमध्ये कुन तहमा छौँ जाँच गरौँ ल।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।